अनि हाम्रा उपलब्धि पनि भएनन्, हामीले राष्ट्रियताको सन्दर्भमा पनि केही गर्न सकेनौँ, सुशासनको सन्दर्भमा केही गर्न सकेनौँ, विकासको सन्दर्भमा केही गर्न सकेनौँ। एकदम आत्मालोचना गर्दै गल्ती गरियो प्रभु माफ पाऊँ भन्दै जाने। अनि देशमा आगो लगाउनेहरू चाहिँ ठुला कुरा गर्दै जनताका बिचमा जाने, हामीले गरेका छौँ हामी गर्छौँ भनेर उनीहरू भन्ने, गरेका केही पनि छैन। सुकुम्बासीका छाप्रा भत्काउने, अर्काका घर भत्काउने, बिना वैकल्पिक व्यवस्था केही सोध्दै, विकल्प व्यवस्था सोध्दै नसोच्ने, मानवीय भावना देखाउँदै नदेखाउने, तोडफोड, आगजनी, लुटपाटबाट जन्मिएका। अनि यस्ता तत्त्वहरू जनतामा सामाजिक सञ्जालको प्रयोग गर्दै उनीहरू एकदम गौरवका साथ अगाडि बढेको देखाउने। हामी चाहिँ केही पनि गर्न सकिएन, हाम्रा नीति पनि भएनन्, यहाँ पनि भएन, हामीले काम पनि गर्न सकेनौँ, यस्तो भयो, हामी जनताका विचार राम्रै काम नगरेको हुनाले यसरी अलोकप्रिय भयौँ। यो बाह्य हमलाको कारणले होइन, यो आगजनी तोडफोडले होइन, यो उपद्रवले होइन, यसले गर्दा हामी पछाडि परेका होइनौँ, हामी हार्नु परेको हामी आफ्नै कारणले हो भन्ने होइन। अहिले पनि हामी जति भोट आएको छ त्यति मात्रै भोट आउने होइन, जति अनपपुलर देखाइएका छौँ त्यति अनपपुलर पनि छैनौँ। अर्को कुरा, जसरी अनपपुलर गराउन खोजिएको छ त्यो सम्भव पनि छैन। जस्तो अपव्याख्या, जस्तो अल्गोरिदम सिर्जना गरेर जसरी एउटा नयाँ एमाले विरुद्ध केन्द्रित भएर लोकतन्त्र विरोधी भाष्य, एमाले विरोधी भाष्य, लोकतन्त्र विरोधी भाष्य र देशद्रोही कामहरू नेपालमा भइरहेका छन्, त्यो कुरासँग नेकपा एमाले शिर झुकाउने पार्टी, कम्प्रोमाइज गर्ने पार्टी होइन, दह्रो गरी स्पष्टताका साथ अगाडि बढ्ने पार्टी। एकअर्काका विरुद्ध हामी लेख्ने कमेन्टहरू, तर हामीले विरोधीका विरुद्ध कमेन्ट लेखेनौँ, विरुद्धको हमलाको प्रतिवाद गरेनौँ, प्रतिकार गरेनौँ। हामीले सुकुम्बासीका लागि कोसिस गरेका छौँ। अदालतले आयोग भङ्ग गरिदिन्छ, हामी बनाएर धनी पूर्जा बाँड्ने स्थितिमा पुग्छौँ, अदालतले भङ्ग गरिदिन्छ, हामी के गरौँ? त्यो कुरा सुकुम्बासीलाई हामीले बताउनु गएनौँ। हामी कमजोरी त त्यहाँ हो नि। मैले जतिको योगदान गर्दा पनि 57 वर्ष अगाडि केही नभएको ठाउँबाट जोडजाम गरेर एउटा पार्टी निर्माण सुरु गरे हो। त्यहाँदेखि जेल नेल सारा खटेर अरू सबै साथीहरू खट्नुभएको छ, तर अरूभन्दा कम त म खटेको छैन। अरूले पनि नीति निर्माणमा योगदान गर्नुभएको छ, तर त्योभन्दा बढी अगुवाई त मैले गरेँ होला समय समयमा। त्यसकारण पार्टी सफल हुँदा असफल हुँदा नेतृत्वको हिसाबले मैले जिम्मेवारी लिन्छु, तर अप्ठ्यारो पऱ्यो, अलिकति धक्का खायो भने अध्यक्ष एक्लैको जिम्मेवारी। सफल भयो, दुई तिहाईमा गयो, एकदम हाई हाई भयो पार्टी भने हरेकले आफूलाई यसो यसो गर्ने, आफू आफूलाई यसो यसो गर्ने।
सबै।
सफल भयो भने, अलिकति धक्का खायो भने हाम्रा काम देखेर विरोधीहरू एकजुट भएर हामीलाई एकपल्ट पछारे भने अब सिद्धियो, अब सिद्धियो, पछारे हामी उठ्न सक्दैनौँ भनेर खुट्टा तन्काएर बस्ने कुरा र यो सबै जिम्मा चाहिँ फलानाले लिनुपर्छ भन्ने र विरोधीहरूसँग मिलेर नचाहिने कुराको आरोप, नचाहिने जिम्मा पनि लिनुपर्छ भन्ने यस खालको तरिकाहरू उपयुक्त हुँदैन। अहिले हामीले हासिल गरिसक्यौँ समृद्ध नेपाल, सुखी नेपालले हासिल गरिसक्यौँ, होइन गरिसकेका छैन, त्यो हाम्रो गन्तव्य हो, हामी त्यहाँ पुग्छौँ। यो कुरा लिएर मुख्य कुरा कति दृढताका साथ हामी जान्छौँ। तपाईँहरूले जनताका बिचमा जाँदा वैचारिक सेनापति, साङ्गठनिक सेनापतिका रूपमा तपाईँहरू जानुपर्छ। विचार फैलाउन अन्यल र भ्रम छरियो भने अनि जनजागरण कहाँबाट हुन्छ?
हाम्रा उपलब्धि पनि भएनन्, हामीले राष्ट्रियताको सन्दर्भमा पनि केही गर्न सकेनौँ, सुशासनको सन्दर्भमा केही गर्न सकेनौँ, विकासको सन्दर्भमा केही गर्न सकेनौँ। एकदम आत्मालोचना गर्दै गल्ती गरियो प्रभु माफ पाऊँ भन्दै जाने। अनि देशमा आगो लगाउनेहरू चाहिँ ठुला कुरा गर्दै जनताका बिचमा जाने, हामीले गरेका छौँ, हामी गर्छौँ भनेर उनीहरू भन्ने, गरेका केही पनि छैन। सुकुम्बासीका छाप्रा भत्काउने, अर्काका घर भत्काउने, बिना वैकल्पिक व्यवस्था केही सोध्दै, विकल्प व्यवस्था सोध्दै नसोच्ने, मानवीय भावना देखाउँदै नदेखाउने, तोडफोड, आगजनी, लुटपाटबाट जन्मिएका। अनि यस्ता तत्त्वहरू जनतामा सामाजिक सञ्जालको प्रयोग गर्दै उनीहरू एकदम गौरवका साथ अगाडि बढेको देखाउने। हामी चाहिँ केही पनि गर्न सकिएन, हाम्रा नीति पनि भएनन्, यहाँ पनि भएन, हामीले काम पनि गर्न सकेनौँ, यस्तो भयो। हामी जनताका विचार राम्रै काम नगरेको हुनाले यसरी अलोकप्रिय भयौँ। यो बाह्य हमलाको कारणले होइन, यो आगजनी तोडफोडले होइन, यो उपद्रवले होइन, यसले गर्दा हामी पछाडि परेका होइनौँ, हामी हार्नु परेको हामी आफ्नै कारणले हो भन्ने होइन। अहिले पनि हामी जति भोट आएको छ त्यति मात्रै भोट आउने होइन, जति अनपपुलर देखाइएका छौँ त्यति अनपपुलर पनि छैनौँ। अर्को कुरा, जसरी अनपपुलर गराउन खोजिएको छ त्यो सम्भव पनि छैन। जस्तो अपव्याख्या, जस्तो अल्गोरिदम सिर्जना गरेर जसरी एउटा नयाँ एमाले विरुद्ध केन्द्रित भएर लोकतन्त्र विरोधी भाष्य, एमाले विरोधी भाष्य, लोकतन्त्र विरोधी भाष्य र देशद्रोही कामहरू नेपालमा भइरहेका छन्, त्यो कुरासँग नेकपा एमाले शिर झुकाउने पार्टी, कम्प्रोमाइज गर्ने पार्टी होइन, दह्रो गरी स्पष्टताका साथ अगाडि बढ्ने पार्टी। एकअर्काका विरुद्ध हामी लेख्ने कमेन्टहरू, तर हामीले विरोधीका विरुद्ध कमेन्ट लेखेनौँ, विरुद्धको हमलाको प्रतिवाद गरेनौँ, प्रतिकार गरेनौँ। हामीले सुकुम्बासीका लागि कोसिस गरेका छौँ। अदालतले आयोग भङ्ग गरिदिन्छ, हामी बनाएर धनी पूर्जा बाँड्ने स्थितिमा पुग्छौँ, अदालतले भङ्ग गरिदिन्छ, हामी के गरौँ? त्यो कुरा सुकुम्बासीलाई हामीले बताउनु गएनौँ। हामी कमजोरी त त्यहाँ हो नि। मैले जतिको योगदान गर्दा पनि 57 वर्ष अगाडि केही नभएको ठाउँबाट जोडजाम गरेर एउटा पार्टी निर्माण सुरु गरे हो। त्यहाँदेखि जेल नेल सारा खटेर अरू सबै साथीहरू खट्नुभएको छ, तर अरूभन्दा कम त म खटेको छैन। अरूले पनि नीति निर्माणमा योगदान गर्नुभएको छ, तर त्योभन्दा बढी अगुवाई त मैले गरेँ होला समय समयमा। त्यसकारण पार्टी सफल हुँदा असफल हुँदा नेतृत्वको हिसाबले मैले जिम्मेवारी लिन्छु, तर अप्ठ्यारो पऱ्यो, अलिकति धक्का खायो भने अध्यक्ष एक्लैको जिम्मेवारी। सफल भयो, दुई तिहाईमा गयो, एकदम हाई हाई भयो पार्टी भने हरेकले आफूलाई यसो यसो गर्ने, आफू आफूलाई यसो यसो गर्ने।
सबै।
सफल भयो भने, अलिकति धक्का खायो भने हाम्रा काम देखेर विरोधीहरू एकजुट भएर हामीलाई एकपल्ट पछारे भने अब सिद्धियो, अब सिद्धियो, पछारे हामी उठ्न सक्दैनौँ भनेर खुट्टा तन्काएर बस्ने कुरा र यो सबै जिम्मा चाहिँ फलानाले लिनुपर्छ भन्ने र विरोधीहरूसँग मिलेर नचाहिने कुराको आरोप, नचाहिने जिम्मा पनि लिनुपर्छ भन्ने यस खालको तरिकाहरू उपयुक्त हुँदैन। अहिले हामीले हासिल गरिसक्यौँ समृद्ध नेपाल, सुखी नेपालले हासिल गरिसक्यौँ, होइन गरिसकेका छैन, त्यो हाम्रो गन्तव्य हो, हामी त्यहाँ पुग्छौँ। यो कुरा लिएर मुख्य कुरा कति दृढताका साथ हामी जान्छौँ। तपाईँहरूले जनताका बिचमा जाँदा वैचारिक सेनापति, साङ्गठनिक सेनापतिका रूपमा तपाईँहरू जानुपर्छ। विचार फैलाउन अन्यल र भ्रम छरियो भने अनि जनजागरण